5158 एप्लिकेसनहरू आयो अनलाइन र यो म्यानुअल। जस्तो अनलाइन अब हामीले देशभरि जहाँ भए पनि वा विदेशमा भएकोले नि अप्लाई गर्न पाउने, सबै डकुमेन्टहरू यदि छ, उहाँ केही कारणले विदेशमा हुनुहुन्छ भने उहीँबाट नि अप्लाई गर्न पाउनुभयो। र त्यसरी गर्दाखेरि 5158, 3320 एप्लिकेसन चाहिँ अनलाइनबाट र 1828 एप्लिकेसन चाहिँ म्यानुअली त्रिपुरेश्वरमा आएर दर्ता भयो। र मूल्याङ्कन समितिले अब धेरै एप्लिकेसन आउँदाखेरि त सुरुमा हामी नै अब तर्स्यौँ, ओहो कसरी यसलाई गर्ने होला भनेर। तर मूल्याङ्कन समिति बडा संयमताका साथ पेसेन्स राखेर काम गर्दै जाँदाखेरि उहाँहरूले कार्यविधिमा भएको व्यवस्था अनुसार नै 1314 एप्लिकेसनहरूलाई प्रारम्भिक सूचीमा प्रकाशन गर्नुभयो र व्यावसायिक योजना चाहिँ प्रस्तुतिकरण गर्न लगायौँ। पुसको 28 गतेदेखि लिएर चैतको 14 गतेसम्ममा 1073 स्टार्टअप उद्यमीहरू आएर प्रेजेन्टेसन गर्नुभयो। प्रेजेन्टेसन गरिसकेपछि सबै फाइललाई फेरि क्रेडिट अप्रेजलको लागि 20 मार्क्सको व्यवस्था छ कार्यविधिमा, ब्याङ्कमा पठाउनुपर्छ। ब्याङ्कले क्रेडिट अप्रेजल गएर पठाइसकेपछि सबै ट्याबुलेसन गएर फेरि क्रस भेरिफाई हामी चाहिँ फाइनल लास्ट चरणमा छौँ, एकदम अन्तिम अन्तिम चरणमा छौँ।